यो एरिया नै सिपाडोल भन्दो रहेछ, वडा नम्बर 8। अनि तपाईँहरू दुई ठाउँबाट आउन सक्नुहुन्छ, हामीले अघि पनि भनिसक्यौँ। हामी यो एउटा पुल रहेछ यहाँनिर, सिमाना पनि होला सायद यो खोलाको दुइटा। अनि बस्तीहरू पनि एकदम राम्रो देख्न सक्नुहुनेछ, धेरै पसलहरू मार्टहरू भनौँ न धेरै रहेछ। अनि अलिकति अगाडि छ दाइको जग्गा, हामी अगाडि जान्छौँ। त्यही 500 मिटर जति आइपुग्यौँ है। बस्ती धेरै रहेछ हेर्नु त बस्तीहरू। अनि यहाँको एकदम पपुलर ठाउँ भनेको चाहिँ एउटा जिप लाइन थाहा होला, यहाँ माथि जिप लाइन, अलि अगाडितिर हाम्रो पाइलट बाबाको चाहिँ यो के भन्छ रिसोर्ट हो कि के हो, आश्रम भन्छ कि के भन्छ नि, त्यो योग गर्ने ठाउँ हो क्या अरे, त्यहाँ माथि छ। अनि दार्जिलिङ हाइट भन्ने चाहिँ अलिक तल छ है त। रिङ रोडबाट हामी लगभग 2.5 भनेपछि 3, त्यस्तै 3.5 किलोमिटर आइपुग्यो माथि है। रिङ रोड भनेको जगते रिङ रोड भक्तपुरबाट है त। ल साथीहरू, एकदम राम्रो ठाउँ आइपुग्यो है। जे होस् तपाईँहरूको लगानी सुरक्षित हुन्छ यहाँ आइसकेपछि। अब हामीहरू तपाईँहरूलाई सरर घुमेर देखाउनेछौँ। हाम्रो चाहिँ यो बाटो 16 फिटको भयो, फेस रहेको छ हाम्रो 27, पछाडिको साइड 28, अनि हाम्रो लम्बाइ 35-35 फिट छ है। यहाँ उहाँलाई वाट्सएपमा कल गर्नुहोस् है। वाट्सएपमा कल गरेर यदि लाल पूर्जाहरू तपाईँलाई नक्सा होइन, यहाँको म्याप रोडहरू जे जे चाहिन्छ, गुगल म्याप पनि उहाँले पठाइदिनु सक्नुहुनेछ। म पनि राखिदिन्छु गुगल म्याप, तपाईँहरूलाई सजिलो हुनेछ है। पूर्व मोडा आएको छ, पूर्व मोडा। अनि अब उहाँको पौने आना, पौने तिन आना, पौने तिन आना पनि होइन, एक दाम मात्र कम छ भनेपछि लगभग 3 आनै जस्तै हो एक दाम कम हुँदा। अब मिलेको भएको भएर राम्रो छ। चारपट्टि छ हेर्नु त्यहाँ मिलेको चारवटा किला देख्न सक्नुहुनेछ पूर्व मोडाको है। एकदम यो भनौँ न एरिया हेर्नु न, तपाईँहरू आफैले अनुमान लाउन सक्नुहुनेछ नि है, आफैले अनुमान लाउन सक्नुहुनेछ। चट्ट मिलेको। अनि हाम्रो रोड मेन रोडबाट 3.5 किलोमिटर रहेको छ। अनि अगाडि माथि हेर्न सक्नुहुन्छ जिप लाइन, यो हाम्रो फेमस यहाँको। अनि त्यसपछि हाम्रो दार्जिलिङ हाइट, अनि त्यसपछि माथि हाम्रो वाइट हाउस कि के हो अरे यो माथि त्यो पर्खिनु ल, म यहाँ सोधौँ ल। जग्गा चाहिँ एकदम राम्रो छ है साथीहरू, तपाईँहरूले जे होस् लगानी गर्दा सुरक्षित हुन्छ। माथि एउटा के अरे पाइलट बाबा होइन,
यता पाइलट बाबा यतापट्टि पर्छ।
यतापट्टि पाइलट बाबा।
सूर्यविनायकबाट सिधा यता यहाँ आउनको लागि चाहिँ सूर्यविनायकबाट पनि जगती चोकबाट पनि आउन सकिन्छ, अनि यता दार्जिलिङ हाइट हुँदै पनि आउन सकिन्छ।
हजुर
अब यसलाई चाहिँ सिपाडोल 8 सूर्यविनायक हो यो चाहिँ, यसलाई चाहिँ यो ठाउँ भन्छ।
हजुर। जस्तै अब अगाडिको जग्गा पनि हेर्न सक्नुहुन्छ, 3 आनाको 50 लाख भनेर रहेछ होइन। उहाँलाई चाहिँ एकदम समस्या परेको भएर चाहिँ 35 लाखमा दिनु खोज्दै हुनुहुन्छ र छिटोभन्दा छिटो सम्पर्क गरेर अझै त्यसमा पनि हजुर त्यसमा नै मिलाएर दिन सकिन्छ है।
टोटली 35 लाख हो टोटली। त्यसमा पनि केही घटाइदिन्छु।
यो चाहिँ हाम्रो बाटो भयो, यो 16 फिटको बाटो यस्तरी रहेको छ। अब अलिअलि तल तलको पनि दृश्य हेरौँ। यो सबै जग्गा हो है। अनि यो एउटा बाटो पनि छ छन चाहिँ, तर उहाँले चाहिँ आफ्नै निम्ति निकालेको प्राइभेट बाटो रहेछ। अब भोलि पर्सि उहाँले खुसीले दिन्छु भने नै सायद पैसा पनि तिर्नुपर्ने हुन्छ है, अर्काको जग्गा भएको भएर। अब के हुन्छ, अब भोलि पर्सि समझदारीमा लिनु पनि सकिन्छ। हाम्रो बाटो चाहिँ यो होइन, पछाडिको बाटो रहेको छ पूर्व मोडाको। आउन नि त जाउँ, अगाडिको सिनहरू खिचौँ। ठ्याक्कै एक किता पछाडि छ। अब मेन हाइवे चाहिँ यसरी छ कि। हाम्रो चाहिँ यो साइडको भित्रको बाटो छ, उताबाट देखिन्छ बाटो, उताबाट हेर्नु मिल्छ कि?
उताबाट त मिल्दैन, यही मेन बाटो यही भयो।
हजुर
अनि यहाँबाट छिरेको छ।
हजुर
यहाँ अहिले अब यहाँ उहाँले बाख्रा साख्रा पालेको छ।
हजुर।
अनि त्यस्तो छ
ल यो मेन हाइवे चाहिँ यो भयो हाम्रो।
यहाँ अलिकति, अब अलिकति एक किता अगाडि पिच बाटै भयो।
हजुर,
अहिले यति भएर मात्रै यताबाट बाटो यताबाट छ।
यताबाट निकालेको छ बाटो चाहिँ।
अहिले उहाँले यहाँ बाख्रा साख्रा पालिराखेको भएर यताबाट गएको छ बाटो चाहिँ छ यसरी।
हजुर
अनि अब यो बाटोलाई युज गर्नु पनि पाइन्छ, तर अब उहाँले आफ्नो प्राइभेट बाटो हो।
हजुर,
अब प्राइभेट बाटोलाई चाहिँ अब कि पैसा तिर्नु पर्ला होइन, कि त आफ्नो वाल उठाउनु पर्यो।
पैसा तिर्नु पऱ्यो। हजुर,
उनीहरूले आफ्नो यहाँ गेट पनि बनाउनु सक्ला होइन। अब कोलोनी जस्तो भयो भने त उनीहरूले त गेट हाल्ला होइन यताबाट। अनि बाटो यो सट्ट जान्छ, यता माथि जान्छ, माथि गाउँ।
माथि पनि गाउँ रहेछ होइन?
अब योहरू सबै घर बसोबासहरू यही हो।
यहाँ हेर न यस्तो।
यहाँ सबै बसोबास अब तामाङ, बाहुन, छेत्री, मगरहरू होइन, सबै टोटोली नै छ।
हजुर,
अब सिपाडोलमा त्यस्तो केही छैन,
समस्या छैन, सबै मिलेर बसेको छ।
समस्या चाहिँ छैन। सबै बस्ती सबै छ।